युबिडीहरू गर्नको लागि तपाईलाई स्वागत छ। हाम्रो यस्ता युबिडीको सेट यसपालि अस्ति भएको परीक्षामा सोधेको सबै परीक्षाको क्वेसन्सहरू चाहिँ हाम्रो epsexam.com, www.epsexam.com मा, www.epsexam.com मा चाहिँ आइसकेको छ। तपाईहरुले चाहिँ यस्ता क्वेसन्सहरू गर्न सक्नुहुन्छ जुन चाहिँ अलरेडी आइसकेको छ र आउनेवाला पनि क्वेसन्सहरू धेरै छन्। ल, यो अन्डरलाइन क्वेसन्स साथसाथै चाहिँ ब्लाइन्ड लिसनिङ क्वेसन्सहरूमा चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। अस्ति गत एक्जाममा पनि यही क्वेसन्सहरूमा चाहिँ अलिकति गाह्रो भएको थियो। ती मध्येका केही क्वेसन्सहरू चाहिँ अब अलिकति अभ्यास गर्नको लागि आज थोरै सजिलो, भोलि अलिकति अप्ठ्यारो हुँदै हुँदै धेरै क्वेसन्सहरू हामी अभ्यास गर्दै जानेछौँ। यो परीक्षाको अवधिभरि साथसाथै पछि पनि हामीले यो क्वेसन्सहरू, यस्ता क्वेसन्सहरू चाहिँ तपाईहरुलाई उपलब्ध गराइरहनेछौँ। र साथ दिनको लागि लाइक बटन, सेयर बटन थिचेर या सेयर गरेर र कमेन्ट गरेर पनि सहयोग गर्नुहोला। ल, क्वेसन नम्बर 6, एउटा यो क्वेसन कस्तो छ भने चाहिँ थामछुङ तल मध्येको चाहिँ मिछुलचिन भुबुने हैन, अन्डरलाइन गरेको भागको हैन माजनुन गसुल मिल्ने कुरा चाहिँ मौसिमनिका कुन चाहिँ हो भन्ने कुरा चाहिँ हामीले छान्नु पर्यो। यो मध्ये यो अन्डरलाइन गरेको भागको जति छ यो मिचुलसिन मला क्वेसन चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ एउटा ग्रामेटिकल एउटा लोजिकल एरर हुन्छ। ग्रामेटिकलको पनि डिफ्रेन्ट टाइप हुन्छ, लोजिकलमा डिफ्रेन्ट टाइप हुन्छ। यसको बारेमा हामी पछि चर्चा गर्ने नै छौँ। अहिले चाहिँ हामी यो सर्ट क्वेसन चाहिँ सर्ट हेरेर चाहिँ हामी अगाडि बढौँ। ल, 1 नम्बरको क्वेसन चाहिँ मान्छिरो मोसुल चालायो। मान्छिरो मोसुल चालायो हुन्छ त। मान्छे भनेको त हेमर, मोसुल भनेको काँटी, चालायो भनेको काट्नु। हेमरले काँटी काट्ने काम गर्छ, काँटीले ठोक्ने काम गर्छ। काँटी यो गर्ने चाहिँ केले गर्छ भनेपछि चाहिँ चालायो के अरे मान्छिरो चाहिँ फाकायो भन्ने हुन्छ। मान्छिरो फाकायो काँटी ठोक्ने हुन्छ, मोसुल फाकायो भन्ने चाहिँ हुन्छ। नभए चाहिँ मान्छिरो नभएर चाहिँ हैन सोही थोप्रो, सोही थोप्रो, सोही थोप, सोही थोप्रो, सोही थोप भनेको चाहिँ ह्याक्सो या यो काट्ने फलाम काट्ने उयोले चाहिँ के हुन्छ, मोसलाई चाहिँ काँटीलाई चाहिँ काटिन्छ भन्ने हुन्थ्यो। सो यो त्यही भएको कारणले यो वाक्य मिस्टेक ग्रामेटिकल के अरे लोजिकल मिस्टेक छ है, ग्रामेटिकल स्पेलिङ मिस्टेक होइन, लोजिकल मिस्टेक छ। ल, 2 नम्बरको क्वेसन थोपुरो आराले चाहिँ नामरोल काठलाई फकायो, ठोक्ने काम गर्ने। काठलाई त ना थोप्ले चाहिँ आराले चाहिँ के गर्छ त काट्ने काम गर्छ। सो यो पनि मिलेन। थोपुरो आराले नामरोल फाकायो भन्ने हुँदैन, चालायो भन्ने हुन्छ। यो मिलेन। त्यसो भए यसमा के हुनुपर्ने, चालायो, चालायो भन्ने हुनुपर्थ्यो। सो यो पनि मिलेन है। जहिले पनि तपाईँले चाहिँ अन्डरलाइन भएको भाग मात्रै मिस्टेक हुन्छ है, यसमा चाहिँ ख्याल गर्नु होला। ल, 3 नम्बरको स्पेनर हो हैन, रेन्चीले चाहिँ के गर्छ त भनेपछि चाहिँ यो 3 नम्बरको रेन्चीले स्पेनर हो नटरुल, नट बोल्टमा हुने नटको चाहिँ नटलाई चाहिँ के गर्छ बुछ्यायो भने टाँस्ने काम गर्छ त होइन, टाँस्ने काम गर्दैन, कस्ने काम चाहिँ गर्छ। के हुनु पर्थ्यो, छोयो, यो हुनु पर्थ्यो, छोयो, सरी। सो अब यो पनि मिलेन। त्यो किन मिलेन त भन्दा चाहिँ स्पिनरले चाहिँ कसले काम गर्छ, टाँस्ने या जोड्ने काम गर्दैन। सो 4 नम्बरको हेर्नुहोस्, यङजब गिरो वेल्डिङ मेसिनद्वारा चाहिँ छलपानुल फलामको पिसलाई चाहिँ के गर्छ, बुछ्यायो, टाँस्ने काम गर्छ, हो त? हो। यङजब गिरो वेल्डिङ मेसिनले चाहिँ के गर्छ, छलपान फलामलाई चाहिँ टाँस्ने काम गर्छ। सो त्यो भएको कारणले गर्दा यो एकदम ठिक छ। त्यसो भएको कारणले यो 4 नम्बरको राइट एन्सर हुन्छ। त्यसैले हामीलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला, हाम्रा कमी कमजोरीहरू बताउनुहोला। साथसाथै तपाईँले चाहिँ परीक्षामा यसपालि आएको क्वेसन्सहरू भएको युबिडीको सेट्स भएको यो क्वेसन ब्याङ्क पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ। साथसाथै युबिडीको सेट्सहरू पनि हाम्रो epsexam.com बाट तपाईँले गर्नुभयो भने तपाईँले यसपालिको परीक्षामा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। किनभने यसपालि भएको परीक्षाको सम्पूर्ण क्वेसन्सहरू यसमा इपिएस एक्जाममा आइसकेको छ र आउनेवाला क्वेसन्सहरूमा पनि तपाईँहरूलाई म यसरी नै सहयोग गर्ने नै छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।